अब अहिले मे फर्स्टकोबाट जो नयाँ नियम आउँदैछ, तपाईँले बिना रिजन प्रपर्टी ब्याक गर्नै पाउनुहुन्न। अब हजुरले दिएको क्वेसनमा जाउँ, म आएँ, म आफै बस्छु। सेक्सन 8मा जो मैले भने, त्यहाँ सर्टेन क्राइटेरियाहरू छ तपाईँले प्रपर्टी लिन पाउने। त्यसमा नम्बर वानमा छ, you sell the property. तपाईँले प्रपर्टी म सेल गर्छु भन्नुभयो। दोस्रो, हजुरले भनेकै इक्जाम्पलमा आफै नै मुभ इन हुन्छ, इमिडिएट फ्यामिली, आफ्नै फ्यामिली, अब छोराछोरी हुनसक्छ, just very your own immediate family, टाढाको चाहिँ हुनु भएन, रिलेटिभ चाहिँ हुनु भएन। त्यो कन्टेक्समा चाहिँ फेरि त्यसको रुल छ, 2 महिनाको नोटिस।
उनीहरूलाई चाहिँ रिटन नोटिस दिनु
उनीहरूले दिनु पऱ्यो, दिनु पऱ्यो। 4 महिनाको, sorry, it's 4 months notice.
4 month notice.
4 months notice. टेनेन्ट्सले चाह्यो भने हजुरले ल्याउनुहोस्। अहिले टेनेन्ट्सलाई, why I said who benefits, who is the tenant winner?
Tenants winner.
They move into the property. They look and everything fine. They later on they realize this is not the right place. The neighbor is noisy, the garden is a bit tight, and we found a better place somewhere. They can give you 2 months notice straight away.
टेनेन्टले चाहिँ दुई महिना नोटिस दिए भयो।
दुई महिनाको नोटिस आएको छ अरे, अब 2 महिना उनीहरूले छोडिदिन सक्छ।
एनी टाइम।
एनी टाइम छ, तर त्यसमा सर्टेन कुरा छ, जस्तो कि जुन डेट हो त्यसैको 2 मन्थ्स लागु हुन्छ। जस्तै आज भन्छु 5 तारिक, अब let's say 5th of मेमा टेनेन्ट सर्नुभयो भने he has to give 4th or 3rd of May, and the 2 months applies from the date of the Tenancy notification.
Notification.
त्यो 2 महिना, करिब 3 महिनाको एक्सपेक्ट राखौँ। नयाँ सरेको मान्छे 3 महिनामा छोडेर जान सक्छ।
तर त्यही ठाउँमा चाहिँ ल्यान्डलर्डले नोटिस दिनु पऱ्यो भने 4 महिना लाग्यो।
त्यो पनि भ्यालिड रिजन हुनु पऱ्यो। तपाईँले मलाई घर चाहियो भनेर 4 महिनाको नोटिस दिएर भएन। नम्बर वान, तपाईँको इमिडिएट फ्यामिली आउनु पऱ्यो। त्यसमा फेरि फेरि एकदम ध्यान पर्ने कुरा छ आशिष, यसमा एकदमै विचार पुऱ्याउने के छ भने हजुरले 4 महिनाको नोटिस दिनुभयो, ल दुईवटा सिनारियो भनौँ। हजुरको म घर सेल गर्नुभयो। अब अहिले नेपालीले गल्ती, अहिले तपाईँले सुन्नुभएको थियो नि, अब यहाँ धेरै ल्यान्डलर्ड्सहरूले गर्ने गल्ती के हो भनौँ?
प्लिज।
अब टेनन्ट त निकाल्नु पऱ्यो, ए यहाँ त घर अब दुइटा मात्रै रिजन पायो हामीलाई, घर चाहिँ सेलमा राखौँ। अब हामी इस्टेट एजेन्टहरू छ, कसैले चाहिँ सेलमा राख्दाखेरि त धेरै पैसा लाग्दैन, तपाईँ सेलमा राखिदिनु भयो। अब त्यहाँ समस्या छ। के समस्या छ भने तपाईँले सेल गर्नुभयो, अब 12 महिनासम्म, for the next 12 months you can relet the property.
Relate.
Relate.
फेरि भाडामा दिन पाइएन।
पाइएन। अब मान्नुहोस् तपाईँले इन्टेन्सन चाहिँ you got to be actually selling the property. अब तपाईँको एक्चुली घरै सेल
एक्जिक्युसन हुनै पर्यो, एक्सचेन्ज हुनै पर्यो।
अब त्यो चाहिँ त्यो त सिस्टममा जाने भयो, तर भाडामा लगाउन पाइएन कि एक्सचेन्ज भएन।
भएन, अब आफैसँग आयो।
आफै तपाईँ 12 महिना खाली राख्नु पऱ्यो। You can't के आफै बस्नु, यो त ठुलो समस्या पऱ्यो।
कि आफै बस्नु पर्यो।
दोस्रो नम्बर, हजुरको अब सेलको एउटा भयो, आफै पोसेसनको कुरा एउटा भयो। थर्डको चाहिँ रेन्ट एरियर्स। पहिला के थियो भने हजुरको 8 विक्सको राख्थ्यो, जस्तो कि कोही टेनेन्ट्सहरूले 2 8 हप्तासम्मको अमाउन्ट, मानौँ दुई दुई महिनाको भाडा तिर्नु भएको छैन भने अनि रेन्ट एरियरको के उ गरेर अहिले पनि सेक्सन 8कोमा चाहिँ रिपोसेसन गर्न पाउँछ।
टेनेन्टलाई।
टेनेन्ट्सलाई, किनकि भाडा रेन्ट एरियर भयो।
भनेपछि त्यो 2 महिनाको भाडा चाहिँ रिकभर गर्न पाइयो।
नै त्यसको होइन कि उनीहरू घर खाली गर्ने भन्ने हो। त्यो त कोर्टबाट लिएर फेरि ह्याज टु पे, तपाईँ क्रेडिटमा जानु पऱ्यो, बेलिफमा जानु पऱ्यो, कोर्टमै जानुपर्ने हुनसक्छ। तर तर रिपोसेसन तपाईँले यदि रेन्ट एरियर छ भने, अहिले मैले भनेको फेरि पहिलाको रुल हो नि।
Eviction गर्दाखेरि। ए ओके अँ।
अब फेरि नयाँ त्यसमा के हुँदैछ भने 2 महिनाको सट्टा 3 महिनाको रेन्ट एरियर हुनु पऱ्यो।
यो रेन्ट एरियर भनेको एकचोटि फेरि बुझाउनु।
ए, रेन्ट भनेको भाडा नतिर्ने।
कोही मेरो प्रपर्टीमा बस्यो, भाडा तिरेन, 3 महिनासम्म तिरेन भने बल्ल you can start processing.
बस्यो, त्यसको पनि पहिला 2 हप्ताको नोटिस दिनु पर्थ्यो। अब तपाईँले अब तिमीले मलाई 3 महिनाको भाडा तिरेनौ भनेर एक महिनाको नोटिस पिरियड दिनु पर्यो।
भनेपछि 4 महिनाको
4 महिनाको तपाईँले भाडा पाउनु भएन।
अनि as a landlord you can do anything.
Landlord now you can do only after 4 months. You go to the court, you go to the, अहिले चाहिँ जुन नयाँ रुल आउँदैछ त्यो कोर्टमा त्यसरी जाने हुन्छ।
कोर्टमा गएपछि अनि भाडा अब ओभियसली Recover हुने chances?
अब त्यसको Recover चाहिँ, त्यो चाहिँ रिकभरीको केस के हुन्छ भने
टेनेन्टको situation हेरेर होला।
No, he is liable to pay.
Okay
They are liable to pay. How they pay, तपाईँको अब ब्याङ्कले तपाईँले पैसा लिए जस्तै तपाईँको क्रेडिटको भयो, तपाईँ बेलिफ लाग्नु भयो, it's a different process.
Different process.
अब टेक्निकली अहिले भन्दाखेरि ल्यान्डलर्डले चाहिँ त्यो 4 महिनाको पैसा चाहिँ लिटरली उसले पे गर्नै नसके पछाडि तपाईँलाई त क्यास फ्लोमा त असर पऱ्यो नि। Even you get the money back after a year or 6 month, at the moment you want to pay the mortgage kind of thing.